हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। नमस्कार, स्वागत छ कार्यक्रम स्पोर्ट आवरमा, मनिषा थापा। गत साता झैँ यस साता पनि खेलकुद सम्बन्धी विभिन्न सामग्रीहरूलाई लिएर उपस्थित भएका छौँ र आज पनि हामीसँग विभिन्न खेलकुद सामग्रीहरू रहेका छन्। आउनुहोस्, सुरु गरौँ प्रस्तुत एक सामग्रीबाट। कतार विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलहरू पुनः स्थगित भएका छन्। एसियाली फुटबल महासंघ एएफसीले बुधबार विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 सम्मका लागि स्थगित गरिएको आफ्नो वेबसाइट मार्फत जानकारी दिएको छ। एक रिपोर्ट।
कतार विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकीका खेलहरू पुनः स्थगित भएका छन्। एसियाली फुटबल महासंघ एएफसीले बुधबार विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 सम्मको लागि स्थगित गरेको आफ्नो वेबसाइट मार्फत जानकारी दिएको छ। एसियाली मुलुक र विश्वभर फैलिएको कोरोना भाइरस महामारीलाई कारण देखाउँदै एएफसीले अक्टोबर र नोभेम्बरमा तय गरेका छनौटका खेलहरू स्थगित गरेको जानकारी दिएको छ। एएफसीले सन् 2021 सम्मको लागि स्थगित गरेको जनाए पनि नयाँ मिति भने तोकेको छैन। कोरोना महामारीको परिस्थितिलाई हेरेर तय गरिने एएफसीले सूचना मार्फत जानकारी दिएको छ। सन् 2022मा कतारमा हुने विश्वकप र 2023मा चीनमा हुने एसियन कप छनौट खेल अन्तर्गत नेपालले 3 होम खेल खेल्न बाँकी रहेको छ। असोज र कार्तिकमा नेपालले 3 घरेलु खेल खेल्ने तालिका रहेको थियो। यो निर्णयसँगै नेपालको खेल पनि स्थगित भएको छ। नेपालले असोज 22 गते चाइनिज ताइपेसँग र 5 दिनपछि अस्ट्रेलियाको सामना गर्ने तालिका रहेको थियो। यस्तै कार्तिक 27 गते जोर्डनसँग खेल्ने तालिका सार्वजनिक भएको थियो। यही खेललाई भनेर नेपालले भदौको पहिलो साताबाट अभ्यास थाल्ने तयारी गरिरहेको थियो।
कतार विश्वकप छनौट र एसियन कप छनौट खेल्ने राष्ट्रिय फुटबल टोलीका सबै सदस्यको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। लगनखेल स्थित पाटन अस्पतालमा गत सोमबार र मंगलबार स्वाब सङ्कलन गरेका 34 खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको हो। एक रिपोर्ट।
कतार विश्वकप छनौट र एसियन कप छनौट खेल्ने राष्ट्रिय फुटबल टोलीका सबै सदस्यको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। लगनखेल स्थित पाटन अस्पतालमा गत सोमबार र मंगलबार स्वाब सङ्कलन गरेका 34 खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यस्तै प्रशिक्षक, अफिसियल र होस्टेलका कर्मचारी सहित 53 जनाको रिपोर्ट नेगेटिभ आएको जनाएको छ। कोरोना परीक्षण गरेको 54 मध्ये 1 जनाको भने पुनः परीक्षण गर्नुपर्ने एन्फाले बिहिबार जारी गरेको सूचनामा उल्लेख गरेको छ। नेपालले असोजमा चाइनिज ताइपे र अस्ट्रेलियासँग तथा कार्तिकमा जोर्डनसँग खेल्ने तालिका रहेको थियो। तर एसियाली फुटबल महासंघ एएफसीले छनौट खेल आगामी 2021 सम्म नहुने सूचना जारी गर्दा टोलीको प्रशिक्षण सुरु नभई स्थगित भएको छ। उपत्यकाभन्दा बाहिरबाट आएर होटेलमा बसेका सबै खेलाडी बिहिबार घर फर्किएका छन्। विश्वकप छनौट र एसियन कप छनौट 2021 सम्म स्थगित भएपछि एन्फाले अर्को सूचना प्रकाशित नहुने समयसम्मको लागि प्रशिक्षण समेत स्थगित गरिसकेको छ।
नेपाल बक्सिङ संघ नीति अनुसार चल्न नसकेको भन्दै संघका पदाधिकारीहरू बीचको विवाद उत्कर्षमा पुगेको छ। आर्थिक अनियमितता, एकलौटी रूपमा संघ सञ्चालन गरेको भन्दै संघका अध्यक्ष राम अवाले र महासचिव सबिन भट्टाचार्य बीच विवाद बढेको छ। एक रिपोर्ट।
नेपाल बक्सिङ संघ नीति अनुसार चल्न नसकेको भन्दै संघका पदाधिकारी बीचको विवाद उत्कर्षमा पुगेको छ। आर्थिक अनियमितता, एकलौटी रूपमा संघ सञ्चालन गरेको भन्दै संघका अध्यक्ष राम अवाले र महासचिव सबिन भट्टाचार्य बीच विवाद छ। यति बेला नेपाल बक्सिङ संघ आन्तरिक विवादको चंगुलमा रुमलिएको छ। दुई फरक समूहको नेतृत्वमा आरोप प्रत्यारोप भइरहेको छ। अध्यक्षको गुटमा कार्य समितिको बहुमत छ। त्यस्तै महासचिवको समूहमा कोषाध्यक्ष सहितका पदाधिकारी रहेका छन्। अध्यक्षले एकलौटी रूपमा संघ सञ्चालन गरेको, आर्थिक पारदर्शिता नभएको जस्ता आरोप महासचिव सबिनले अध्यक्ष समूहलाई लगाएका छन्।
निर्वाचन पश्चात हामी निर्वाचित भएर आइसकेपछि हामी बिचमा सुमधुर सम्बन्धै थियो। सबै बिचमा हामीले राम्रो राम्रो निर्णय पनि गरेका थियौँ, अगाडि बढ्ने कामहरू पनि गरेका थियौँ। जब उहाँले नेपाल बक्सिङ सङ्घको लेटर प्याडमा 2017 मे 20मा एउटा लेटर पठाउनु भएको थियो तपाईँको एसबिसीमा, त्यसमा नेपाल बक्सिङ सङ्घभन्दा बाहिरका व्यक्तिहरूलाई सही गराउनु भयो लेटर प्याडमा।
जुन यहाँ तपाईँले अहिले स्पष्ट हेर्न सक्नुहुन्छ। यो भइसकेपछि हामीले यसमा असहमति जनाउँदा उहाँलाई हामीले विरोध गरेको जस्तो लाग्यो। यो हाम्रो संस्थाको क्षमतामाथि प्रश्न उठ्छ, हाम्रो बक्सिङ सङ्घको नैतिकतामाथि यसले प्रश्न उठाउँछ भनेर हामीले यसमा चाहिँ अध्यक्षज्यूसँग असहमति राख्दा उहाँले चाहिँ विरोध गरेको सम्झिनुभयो। तबदेखि उहाँले कोषाध्यक्षलाई पनि त्यसपछि अर्को वैकल्पिक कार्यवाहक कोषाध्यक्षको रूपमा अर्को हाम्रो सदस्यज्यूलाई स्थापित गरेर जुन कोषाध्यक्षज्यूको अधिकार हनन गर्नुभयो, महासचिवको उहाँले चाहिँ अधिकारहरू कम्प्लिटली हनन गरेर जानुभएको कुरामा पनि हाम्रो असहमति जनाउँदै आएको हो। यसै गरी उहाँले बारम्बार पनि मैले उहाँलाई चाहिँ यसमा मिलाउनुपर्छ, तपाईँले सबैलाई एक ढिका लानुपर्छ, तपाईँ अध्यक्षज्यू भनेको बक्सिङ सङ्घको गार्जेन हो, सबैभन्दा मुख्य तपाईँ नै हो, तपाईँले सबैलाई आफ्नो परिवार सम्झेर समेटेर लानुपर्छ भन्दा उहाँले कसैलाई काखा कसैलाई पाखा गर्दै गएपछि असहमतिहरू बिस्तारै बिस्तारै सिर्जना हुँदै आयो।
आन्तरिक खिचतानीको भुमरीमा रुमलिएको संघले सम्भावनाका बावजुद पनि अपेक्षित सफलता हात पार्न सकेका छैनन्। किचलोको कारण संघले आफ्नै आयोजनामा हुने राष्ट्रिय प्रतियोगिता समेत गर्न सकेका छैनन्। प्रतियोगिताको तयारी गरिरहेको खेलाडी नेतृत्वको चपेटामा परेको छ। विवाद समाधानका लागि अध्यक्ष र कार्यसमितिका पदाधिकारीहरू बसेर छलफल गर्नुपर्ने महासचिव भट्टाचार्यले सुझाव दिएका छन्।
सबैभन्दा पहिला फिर्ता हुनुपर्छ, जुन कोषाध्यक्षले अहिलेसम्म आफ्नो काम गर्न पाएको छैन र त्यस बिचमा जति पनि आर्थिक गतिविधिहरू भए त्यसलाई पारदर्शिता रूपमा सबैले बुझ्ने गरी, सम्झिने गरी सहज रूपमा सबैलाई बुझाइदिनुपर्छ, देखाइदिनुपर्छ। त्यसको लागि कति समय लाग्छ त्यो समयको वास्ता गर्नु भएन। त्यसपछि तपाईँको कोषाध्यक्षलाई त्यो सबै हिसाब बुझाएपछि अनि फेरि कोषाध्यक्षलाई आफ्नो अधिकार प्रत्यार्पण गराएर कोषाध्यक्षलाई आफ्नो काम गर्न दिएर र महासचिवलाई अहिलेसम्म जुन उहाँले गर्नुभएको आफ्नो तरिकाले गतिविधिहरू गर्नुभएको सम्पूर्ण बुझबुझाउ गराएर उहाँले अगाडि बढ्नुभयो भने तपाईँको सहमति नहुने भन्ने कुरै छैन। र सहमतिभन्दा अर्को विकल्प पनि हामीसँग छ जस्तो लाग्दैन, किनभने उहाँसँग जुन किसिमको एउटा म पैसाले सबैलाई किन्छु भन्ने एउटा घमण्डले उहाँ चुर भएको जस्तो मलाई लाग्छ। तर के हो, व्यक्तिगत रूपमा त म जाँदिनँ, मेरो आफ्नो मलाई लागेको कुरा मात्रै हो। अब त्यो किसिमले उहाँ जाँदा यसले पक्कै पनि उहाँ सफल होला, तर बक्सिङ असफल हुन्छ, यो उहाँले बुझिदिनुपर्छ।
यता अध्यक्ष राम अवाले भने महासचिवको आरोपमाथि छलफल गर्न चाहँदैनन्। संघका महासचिव सबिन भट्टाचार्य र कोषाध्यक्ष गौतम सुजौखुले असार 14 गते बक्सिङ संघमा आर्थिक अनियमितता भएको आरोप लगाउँदै छानबिन गर्न मागसहित राखेपमा उजुरी दिएका थिए। सोही उजुरीलाई टेकेर राखेपले अध्यक्षलाई विवरण पेश गर्न आदेश गरेको छ। नेपालले पदक ल्याउने मध्येको एक खेल बक्सिङ हो। आन्तरिक खिचतानीमा संघ रुमलिँदा खेलाडीमा कस्तो असर पर्छ नेतृत्वले ध्यान दिन जरुरी छ। अनि नियामक निकायले निगरानी राखेर उचित कदम चाल्दा खेलाडीको हित हुन्थ्यो कि?
कोरोना भाइरसले महामारीको रूप नलिएको भए यति बेला छनौट भएका 3 तथा वाइल्ड कार्ड पार गरेका केही नेपाली खेलाडी टोकियो ओलम्पिक 2020 मा प्रतिस्पर्धा गरिरहेका हुन्थे। तर अहिले अवस्था फरक रहेको छ। एक वर्षपछि सरेको ओलम्पिकका लागि महामारीको बीचमा पनि अभ्यासलाई निरन्तरता दिइरहेका छन्। एक रिपोर्ट।
कोरोना भाइरसले महामारीको रूप नलिएको भए यति बेला छनौट भएका 3 तथा वाइल्ड कार्ड पार गरेका केही नेपाली खेलाडी टोकियो ओलम्पिक 2020 मा प्रतिस्पर्धा गरिरहेका हुन्थे। तर अहिले अवस्था फरक छ। पदक लक्ष्यको साथ नेपाली खेलाडी एक वर्षपछि सरेको ओलम्पिकको लागि महामारीको बीचमा पनि अभ्यासलाई निरन्तरता दिइरहेका छन्। विश्व ओलम्पिकमा सहभागिता जनाउनको लागि कुनै पनि खेलाडीको लागि 3 माध्यम छन्। छनौट पार गर्ने, अनिवार्य सहभागी हुनुपर्ने र वाइल्ड कार्ड मार्फत सहभागिता गर्न पाउने प्रावधान छ। छनौटमा असफल भए पनि छनौट प्रतियोगितामा गरेको प्रदर्शन र प्राप्त नतिजाको आधारमा ओलम्पिक सहभागिताको मौका दिने माध्यम वाइल्ड कार्ड हो। नेपालले छनौट चरण पार गर्न निकै कठिन छ। वाइल्ड कार्ड नेपालको सहभागिताको बाटो हो। नेपालबाट 7 खेलका 12 खेलाडीको नाम वाइल्ड कार्डको लागि सिफारिस गरिएको छ। वाइल्ड कार्डबाट प्रवेश गर्ने लक्ष्यसहित धकेलिएको समयलाई सदुपयोग गर्ने खेलाडी बताउँछन्।
हाम्रो लागि चाहिँ अब नेपालको लागि चाहिँ अलिकति ट्रेनिङ बेसी गर्नलाई धेरै राम्रो अपर्च्युनिटी पाएको छ यो सरे पनि। अब अहिले भएको भए ओलम्पिक सिद्धिसक्थ्यो। अब हामी साफ लगत साफ सिधा हालै साफ सिद्धिया छ अहिले भर्खरै। अनि त्यसको कारणले हामी अहिले रेस्टमा थियौँ, अब ट्रेनिङ खासै भएको थिएन। अब ओलम्पिक पनि आइसकेको थियो, त्यसैले अहिले लकडाउन भएर चाहिँ एउटा राम्रो चाहिँ के भएको छ भने हामी ट्रेनिङ गर्ने अझै एक वर्ष टाइम दिएको जस्तो भइरहेको छ। त्यो धेरै राम्रो भएको छ। हामीले चाहिँ ट्रेनिङै गरेर गेमहरू खेलेर बाहिर देश विदेशमा गेमै खेलेर भए पनि ओलम्पिकको लागि तयारी राम्रो भइरहेछ। अब अहिले लकडाउनले गर्दा अब नेपालमा मात्र होइन संसारभरि अब महामारी फैलेको कारणले गर्दा गेमहरू चाहिँ अफिसियल्ली गेमहरू चाहिँ हामी खेल्नुपर्ने ऱ्याङ्किङ गेम हो। महामारीले गर्दा चाहिँ सबै गेम अब अहिले बन्द गरिदिएको छ अब वर्ल्ड वाइड नै। अनि त्यसै कारणले अहिले हामी चाहिँ ट्रेनिङै गरेर चाहिँ हामी गेमको लागि चाहिँ मेन टार्गेट भनेको ओलम्पिकको लागि भनेर नै हामीले ट्रेनिङ मात्र गरेर अब जस अब चाहिँ के हुन्छ कि अब अफिसियल गेमहरू खुल्ने सम्भावना धेरै नै छ।
अहिले यही पहिलाकै अवस्था भइसक्यो भए त अहिले हाम्रो ओलम्पिक नै अब सकिने बेला हुन लागिसक्थ्यो होइन। यो बेलामा अब यो कोभिड-19ले गर्दा जुन अड्कियो र अर्को वर्ष सरेको छ, तर हामी खेलाडीको लागि चाहिँ एउटा ड्युरेसन चाहिँ बढेको हो कि होइन, ट्रेनिङ गर्नलाई प्लस अरू प्रतियोगिताहरू खेल्नलाई चाहिँ एउटा अवधि बढेको छ। यसले चाहिँ हामीले चाहिँ पोजिटिभली लिँदाखेरि चाहिँ बेनिफिटकै रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। मेन भनेको हाम्रो नेपाली खेलाडीको लागि चाहिँ एउटा एक्सपोजर छैन होइन, किनकि विदेशी खेलाडीहरू महिनामा 3टा गेम खेलिरहेको हुन्छन् होइन, त्यही अनुसारको प्रतियोगिता हुनुहुन्छ विभिन्न राष्ट्रहरूमा, किनकि हाम्रो नेपालमा चाहिँ त्यो खाले चाहिँ इन्भाइरोमेन्टै छैन होइन। बल्ल बल्ल नेसनल गेम हुन पनि गाह्रो छ होइन, भनेको तोकिएको समयमा हुन पनि गाह्रो छ र यस्ता प्रतियोगिताहरू नगर्ने, ट्रेनिङको माहौलहरू क्रिएट नहुने हुन्छ नि, प्रतियोगिता आइहाल्यो, कुनै मुख्य प्रतियोगिता आइहाल्यो भने मात्रै अगाडि तयारी गर्ने, त्यस्तो खाले हाम्रो यो सरकारको भनौँ राष्ट्रिय खेलकुद परिषदको त्यस्तो खाले एउटा सिस्टम छ पहिल्यैदेखि भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अब हामी सेलेक्सन नै हुन्छौँ, टप 10 भित्र पर्छौँ भन्ने खाले चाहिँ धेरै नै गाह्रो छ, किनकि त्यसको लागि त हामी बढीभन्दा बढी चाहिँ गेम खेल्न पर्यो होइन। महिनामा 3टा गेम हुन्छ भनेदेखि त्यसमा हामी तिनटैमा सहभागी जनाउनु पर्यो, पोइन्टहरू कलेक्ट गर्नु पर्यो, त्यसको लागि चाहिँ धेरै नै गाह्रो छ जस्तो लाग्छ।
अनिवार्य सहभागी हुनुपर्ने पौडीबाट संघको सिफारिसमा नेपाल ओलम्पिक कमिटीले मङ्सिरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा 4 स्वर्ण, 2 रजत र 3 काँस्य जितेकी गौरिका सिंह र पुरुषतर्फ उत्कृष्ट प्रदर्शन गरेका एलेक्स गाडे शाहको नाम अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीलाई पठाइसकेको छ।
अब यो वाइल्ड कार्डको तपाईँले कुरा गर्नुभयो, त्यो चाहिँ नि हामीले पहिला नै अप्लाई गरिसकेका हो। त्यसमा 12 जना हुनुहुन्छ होइन, त्यसमध्ये अब 2 जना बाहेक अरू सबलाई हामीले स्कलरसिपमा राखिरहेका छौँ अहिले। इन हाउस ट्रेनिङ, अब अन the spot training होइन, अब ट्रेनिङ फ्रम होम त्यस्तो गरिरहेछ। अहिले गभर्मेन्टको जुन यो निर्देशिका जारी भएको छ, यो भाद्र 1 गतेदेखि ट्रेनिङ गर्ने भन्ने सिलसिलामा हामीले सबै सङ्घहरूबाट उहाँहरूको ट्रेनिङ प्रोग्राम ओभरसिज छ कि अब इन्टरनल छ कि कहाँ कहाँ गर्ने हो भन्ने हामी प्रोग्राम लिँदैछौँ। दुई चारवटा सङ्घको आइसकेको छ। त्यो 1 गते आइसकेपछि त्यसलाई हामीले अब क्लोज क्याम्प राख्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ, त्यो अनुसार हामी ट्रेनिङ सुरु गर्छौँ। तयारी त भइसकेको छ, सुरु हुँदैछ। अब हामीले त्यो खेलाडीहरूले PCR test पनि गर्नुपर्ने हुन्छ र मोस्ट प्रोबेबली फर्स्ट विकको फर्स्ट सेकेन्ड डे चाहिँ नि यस्तै यस्तै कुराहरूमा चाहिँ तयारीमा लाग्ला। अनि पछि हामी इनकेस गभर्मेन्टले बन्द गर नभनेसम्म हामी तयारी सुरु गर्छौँ।
1964को टोकियो संस्करणदेखि ग्रीष्मकालीन ओलम्पिकमा प्रतिस्पर्धा गरेको नेपालले 13 संस्करणमा सहभागिता जनाइसकेको छ। नेपालबाट एउटा संस्करणमा 16 जनासम्म खेलाडीले सहभागिता जनाएका छन्। अहिलेसम्म छनौट पार गरेर ओलम्पिकमा सङ्गिना वैद्य र दीपक विष्टले मात्र खेलेका छन्। ओलम्पिकमा छनौट चरणको प्रावधान लागू भएसँगै वाइल्ड कार्डको माध्यमले नेपाली खेलाडीको औपचारिक सहभागिता बनेको छ। समय अनुकूल अभ्यास, न्यूनतम प्रतियोगिता आयोजना हुनु, खेलाडीमा अनुभवको कमी जस्ता कारणले नेपालको ओलम्पिक साँघुरिएको छ। यसबारे सम्बन्धित निकायले समयमा ध्यान दिन जरुरी छ, नत्र ओलम्पिक सहभागिता एकादेशको कथा जस्तै हुन सक्छ।
र 13औं राष्ट्रिय दक्षिण एसियाली खेलकुद प्रतियोगितामा प्रतिबन्धित औषधि प्रयोग गरेको पुष्टि भएपछि पाकिस्तानीका 3 पदकधारी खेलाडीको पदक खोसिएको छ। नेपाल ओलम्पिक कमिटिले बुधबार जारी गरेको विज्ञप्तिमा पाकिस्तानी 3 खेलाडीको डोपिङ परीक्षण गर्दा पोजिटिभ देखिएका खेलाडीको पदक खोसिएको जनाएको हो। एक रिपोर्ट।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा प्रतिबन्धित औषधि प्रयोग गरेको पुष्टि भएपछि पाकिस्तानका 3 पदकधारी खेलाडीको पदक खोसिएको छ। नेपाल ओलम्पिक कमिटीले बुधबार जारी गरेको विज्ञप्तिमा पाकिस्तानी 3 खेलाडीको डोपिङ परीक्षण गर्दा पोजिटिभ देखिएका खेलाडीको पदक खोसिएको जनाएको छ। पदक खोसिनेमा एथलेटिक्सतर्फ 100 मिटर दौडमा काँस्य पदक विजेता समीउल्लाह, 110 मिटर हर्डल्समा स्वर्ण विजेता मोहम्मद नइम र 400 मिटर हर्डल्समा स्वर्ण विजेता महबुब अली रहेका छन्। नेपाल ओलम्पिक कमिटिले विज्ञप्ति जारी गर्दै तिनै खेलाडीलाई 4 वर्ष प्रतिबन्धको साथै पदक खोसेको जनाएको छ। तिनै खेलाडीलाई 2023 डिसेम्बरसम्म निलम्बन गरिएको पनि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। 13औं संस्करणको साग नेपालमा मङ्सिर 15 गतेदेखि 24 गतेसम्म आयोजना भएको थियो। आगामी संस्करणको आयोजक पाकिस्तानले 32 स्वर्ण सहित 132 पदक जितेको थियो।
हवस् त, अन्तिम प्रस्तुतिसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को साता पनि खेलकुद सम्बन्धी विभिन्न सामग्रीहरूलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।